So yeah, it's morning 28. So date 20 May 2025. So yeah, I did remember yesterday night त्यस्तै म 3:30 बजीतिर awake for a pee. So light raining भइरहेको थियो। सो स्टिल त्यो बिहान 7 बजे उठ्दाखेरि पनि हल्का हल्का रेनिङ थियो। So yeah, as you can see, after rain sky blue होइन, पुरा बादल पुरा ब्लू देखिरहेछ, सुपर ब्लू। एन्ड या पुरा डाँडा काँडाहरू एकदम मजाले खुलेको छ। Yup, even the Jamacho trekking hiking ट्रेलको माथि लुङदारहरू पनि एकदम क्रिस्टल क्लियर देखिरहेछ। It was like एकदम क्लियर, सुपर क्लियर। यप, यता तारेभिर, सरी नो तारेभिर, तारकेश्वर मन्दिरको पनि पहाड एकदम क्लियर देखिरहेको छ। So yeah, feels good with this morning coffee. Yeah, and मैले मेरो लास्ट एक दुईवटा भिडियोमा पनि भनेको थिएँ कि I been reading this book, The Art of Being Alone by Renuka Gabrani, something named like that. Yeah, Gabrani, Renuka Gabrani. Learn to be yourself, learn to belong yourself. It's so powerful books होइन। सो यति ठुलो त छैन, मैले योभन्दा ठुलो बुक पनि पढेको छ, It End With Us र It Start With Us दुईवटा सिरिज होइन, जुन चाहिँ कसको त्यसको राइटरको नामै बिर्सेछ। सो अनि योभन्दा नि मोटो बुक छ। सो एकदम सही कहानी, एकदम लाइक अ मुभी जस्तो छ क्या त्यो बुकको कहानी होइन। एभ्रिथिङ छ कि एउटा फ्यामिलीको रिलेसन अनि एउटा होइन ब्रेकअपको स्टोरी, एभ्रिथिङ छ कि। So yeah, I never thought कि 5 वर्ष पहिला मैले कहिले सोचेको थिइनँ कि होइन इन फ्युचरमा मैले कुनै बुक्सलाई आफैले रिड गरेर होइन त्यो बुक्सको स्टोरीलाई चाहिँ एकदम त्यो लिएँ कि एकदम फिल लिएँ कि लाइक एउटा मुभिज लाइक टाइटानिक जस्तो मुभीहरू हेरेर चाहिँ अनि एउटा त्यो कहानी त्यो मुभीको कहानीमा एउटा फिल लिएर जुन आँखाबाट आँसु झर्छ नि, सेम लाइक that भएको कि मेरो पनि होइन। It and with us भन्ने बुकमा चाहिँ जस्तो त्यो बुकको चाहिँ जुन वर्ड लेखेको छ it and with us, त्यो बुकको वर्ड चाहिँ लास्टमा एन्ड हुन्छ कि त्यो। अब सरी मैले नाम याद भएन, मैले नपढेको धेरै भइसक्यो नि त होइन त्यो के अरे बुक। अनि लिली रोस होइन, लिली रोस भन्ने चाहिँ अब मेन एक्ट्रेसको नाम हुन्छ त्यो बुकमा। अनि अब लिली रोसको मेन एन्डिङमा चाहिँ जुन त्यो it and with us भन्ने वर्ड आउँछ नि, that is amazing, एउटा पर्फेक्ट एन्डिङ हुन्छ कि, same like a good movie. So म चाहिँ यहाँ आज बुक्सको बारेमा भन्नु आएको होइन। So I want to tell, मलाई धेरै पहिलादेखि नै मलाई यो बुकको बारेमा चाहिँ अलिकति भन्नु मन थियो। सो या यो बुक किन्नको लागि पनि मैले 5-6 महिना वेट गरेँ। त्यति महँगो त होइन, जस्ट 500 हो नेपालिस। तर yeah, you all know I been unemployed, it's been maybe 1.5 year होइन। सो या बेरोजगारी भएर त्यस्तै 1.5 वर्ष जस्तै भइसक्यो। I been staying all time at home and sometimes I go to my village to help my grandfather and grandmother and also my mother's village होइन। जस्ट म 2 दिन कि 3 दिन अगाडि नै आएको होइन। सो या अनि today I am here talk about, मेरो चाहिँ सोचिरहेको छु कि यो थम्बनेलको जुन वर्ड राखेको छ त्यही वर्डको बारेमा नै सोचौँ भनेर राखेको छु, the power of being alone भनेर। मैले यहाँ चाहिँ के छ, the art of being alone छ नि होइन। म चाहिँ यो लेखौँ भनेको the power of being alone or maybe the power of loving yourself लेखौँ जस्तो लागिरहेको छ। Maybe the power of loving yourself it might be good होइन। सो फर्स्ट अफ अल म चाहिँ यो भन्न चाहन्छु कि I'm not an psychological के भन्छ नि त, एउटा हुन्छ नि त होइन, I'm not an psychological or maybe therapy teachers or maybe I'm not an ज्ञान गुरुस होइन, or I'm not on anything on धेरै त्यो युट्युबमा एजुकेसन चाहिँ आजकल त युट्युबमा हरेक चिजको ज्ञान हुन्छ नि त। I'm not an anyone that person होइन। इभन म त एउटा गुड एजुकेसन पर्सन पनि होइन, just I'm just education on SLC होइन, अन्डर एसएलसी। सो या सो यो चाहिँ म यो कसैले एउटा ज्ञान दिन लागेको होइन होइन। This is all about my experience, this is all about what I feel अनि after that suffer, what I feel after that storm. So yeah, this is what यो चाहिँ के को लागि हो भने so many of my friends and my families are suffer the same way होइन। यो लाइफमा हरेक कोहीले एउटा टाइम पिरियड आउँदो रहेछ, एउटा समय आउँदो रहेछ, त्यो समयमा चाहिँ एउटा सबले एउटा फिल गर्दछ कि त्यो what I feel होइन। सो त्यो फिल त्यो समयमा चाहिँ मान्छेले पास गर्न सकोस् होइन, त्यो समयबाट अगाडि पार गर्न सकोस् होइन। अनि मोस्टफुल्ली मेरो आफ्नै साथीभाइहरू, मेरो आफ्नै बहिनीहरूले सफर गरेको पनि देखाएको छु क्या त्यो समयमा होइन। सो म चाहिँ यो भन्न आफूले चाहिँ म यो भन्न यो कुरा सेयर गर्न चाहन्छु कि होइन, एउटा गिभअप नगर्नु अनि होइन एउटा त्यो सफरमा जिएर होइन, त्यो गाह्रो समयमा जिएर अनि जस्ट गुड टाइम राम्रो दिन आउँछ भनेर एउटा होप राख्नु चाहिँ that is really worth it होइन। सो या म त्यही भन्न चाहन्छु होइन, don't lose hope, don't give up. किनकि after seeing lots of suicide case and seeing lots of suicides होइन न्युज होइन, अब इभन त्यो सुसाइड गर्ने पर्सनहरू एउटा सेलिब्रेटीहरू नै हुन्छ, एउटा उनीहरूको एउटा राम्रो लाइफ हुन्छ, फेरि पनि they do suicide. So yeah अनि यो एक्लोपन, लोन्लिनेस अनि जुन त्यो सफरिङ टाइम छ त्यो एकदम डेन्जरस चिज हो कि त्यो चिजले या I mean depression होइन, त्यो चिज एकदम सिरियस र एकदम डेन्जरस हो कि त्यसले मान्छे एउटा विकनेस मान्छेलाई पनि एउटा आफ्नो ज्यान लिन सक्ने एउटा हिम्मत दिन्छ कि। So that is so serious things we have to talk about it. But यस्तो हो कि we all feel about that होइन, we all feel, हामीले 24 घन्टा त्यसको बारेमा फिल गरेर आउँछ, तर कसैले सेयर गर्न चाहँदैन कि, because हाम्रो यहाँको सोसाइटी नै त्यस्तै छ होइन। अब कम्पेयर टु अब युरोपतिर हो भने चाहिँ एउटा कम्युनिटी बनाउँदो रहेछ होइन, एउटा अब जस्तै क्यान्सर पेसेन्टहरूको एउटा कम्युनिटी बनाउँदो रहेछ। यस्तो मैले धेरै मुभीमा पनि देखाएको थिएँ अनि मैले त्यो युट्युबहरूमा पनि देखाएको छ कि होइन, एउटा राउन्ड कुर्सी राखेर अनि मनको कुराहरू खुलेर बोल्ने, मतलब हामीहरूको यहाँको सोसाइटीमा यस्तो छ कि आफ्नो मनको कुरालाई खोलेर भन्यो भने पनि, सेयर गऱ्यो भने पनि they thought we are weakness होइन। सो या एउटा कमजोरीको निशान देखाउँछ कि। सो या यस्तै छ समस्याको यहाँको अनि हाम्रो यहाँको के अरे सोसाइटीको समस्या। सो या त्यही भएर we all have to talk about that होइन। हुन त युट्युबमा यस्तो कुराहरू लट्स अफ पाउँछ, यस्तोको ज्ञानहरू लट्स अफ पाउँछ, but I am not here to share you all my ज्ञान होइन। I just share my experience, I just talk about how important is loving yourself. So yeah मेरो भिडियो टाइमिङ 10 मिनट्समा अटोमेटिकली रोक्छ अनि मलाई 10 मिनटमा भिडियो काट्नुपर्छ and I still have to enjoy my coffee. And yeah अब कुरा मेन टपिकमा आउँ होइन, मैले चाहिँ यो राख्ने सोचिरहेको छु, the power of loving yourself होइन। The power of loving your सेल्फको कुरा चाहिँ म डिपलीमा जान चाहन्छु कि, because म एउटा कुरा हावातालमा उडाउन चाहँदैन कि होइन। I want, मैले यदि कुनै पर्सनलाई कुरा सेयर गरेँ भने I hope they try to understand my words very deeply होइन। म चाहिँ त्यो चाहन्छु कि अब मोस्टफुल्ली कसैले चाहिँ आफ्नो कुरा सेयर गर्छ, आफ्नो होइन फिलिङ्सहरू सेयर गर्छ अनि आफ्नो पास्टको कुराहरूलाई सेयर गर्छ, अनि कसैले चाहिँ त्यही कुरालाई युज गरेर होइन, जस्ट they use अनि युज गरेर चाहिँ अगाडि त्यसैले नै हामीलाई एउटा हतियार बनाएर अट्याक पनि गर्ने पर्सन पनिहरू निकै देखियो होइन। सो म चाहिँ त्यो चाहदिनँ, म चाहिँ यो चाहन्छु कि they do really hear my words at a होइन, एउटा सिरियसली हिसाबले हेरोस् होइन। सरी, अनि अर्को भनेको मैले बिचबिचमा इङ्ग्लिसहरू चाहिँ किन मिक्स गर्छ भने एउटा मेरो हेबिट नै भएछ कि होइन। साथीभाइहरूसँग बोल्दाखेरि पनि अनि फ्यामिलीसँग त हुँदैन त्यस्तो, किन हो किन साथीभाइहरूसँग बोल्दा अनि म अटोमेटिकली यसरी भिडियोमा बोल्दाखेरि चाहिँ इङ्ग्लिस वर्ड्सहरू बढी नै आउँछ कि। अनि मेबी मैले अब बुक्सहरू लट्सहरू पढेर नै होला होइन। अब स्टिल मैले 4वटा बुक किनेर पढिरहेको छु। सो मेरो ड्रिम छ अझै पनि एउटा राम्रो राम्रो बुक्सहरू किनेर पढ्ने, because एकदम धेरै डिफ्रेन्स फिल भयो क्या। हुन पनि अहिले 2025को समय हो, अहिले त पोडकास्ट भन्नेहरू जस्तो होइन पुरा एप नै आउँछ कि जहाँ पुरा बुकहरू अडियो बुकमा आउँछ होइन। You don't have to watch होइन whole time hold the book, you don't have to see all the time that words होइन। अनि कुनै कुनै वर्ड्सहरू त यति हेक्टिक हुन्छ कि त्यो पढ्नलाई त्यसको प्रोनाउन्सिएसन गर्नलाई नै दुई तिन टाइम दुई तिनचोटि रिपिट गर्नुपर्ने हुन्छ कि। सो या आजकल त्यस्तोको प्रब्लम छैन होइन, कानमा हेडफोन हाले मजाले सुन्ने पोडकास्टिङहरू छ होइन, अडियो बुक भन्नेहरू छ। त्यही पनि एकदम मोस्टली होइन मैले युट्युबमा देखेको एकदम जस्तै मेरो जस्तै अब अहिलेको जस्तो एउटा पिस माइन्डेड भएकोहरू होइन, जसले चाहिँ सफर गरेहरूको पास्ट टाइम सफर गरेकोहरूले चाहिँ बुक्स नै पढेको रहेछ कि होइन। अनि मोस्टली अनि कतिपय इङ्ग्लिस सिङ्गरहरूलाई होइन, इङ्ग्लिस इन्डी सिङ्गर भन्छ, इन्डी भनेको इन्डिपेन्डेन्ट सिङ्गर्सहरू हुन्छ नि त होइन, त्यो सिङ्गरहरूले चाहिँ बुक्स पढेर इन्सपायर भएर नै त्यो गर्दछ। अनि अब कतिपय डक्टरहरू हुन्छ नि होइन, उनीहरूले नि मोस्टफुल्ली बुक नै पढेको हुन्छ। सो या अनि या it is better. अनि even I am not a educated person होइन, मैले बुक्समा यो बुक्समा मैले ज्यादामा ज्यादा भनेको 60% थाहा हुने हो, वर्ड्स थाहा हुने हो, 60मा 40% वर्ड्सहरू अब यस्तो त्यो हुन्छ कि गुगल सर्च गर्नुपर्ने हुन्छ। लाइक यहाँ लेखेको छ कि होइन प्याराडिगम भन्छ लेखेको छ होइन। अब फ्यामिली टु स्टडी त बुझ्छ, तर प्याराडिगम भनेको के हो, यस्तोहरू ह्याप्टिक हुन्छ क्या। या त्यस्तो कुरा हो। So back to my topic, मैले खास गरी गाउँमा जुन हाम्रो मेन पोइन्ट चाहिँ हुन्छ, जुन देउराली, त्यो देउराली त भन्दैन, चौतारा चाहिँ भन्छ नि होइन। चौतारा चाहिँ कसरी बनाउँदो रहेछ भने त्यहाँ अब कसैको आफ्नो एन्सेस्टरको मेमोरीमा होइन, मलाई टाइमिङ पनि हेर्नुपर्छ किनकि मेरो 10-10 मिनटमा एकदम रोक्छ कि होइन, 1080p पनि भएर होला, एउटा एकचोटि त यो ओल्ड फोन पनि भएर होला होइन। हाम्रो एन्सेस्टरहरूको नाममा चाहिँ, एन्सेस्टरहरूको यादमा चाहिँ होइन एउटा रेस्टिङ पोइन्ट बनाउँदो रहेछ कि चौतारा भनेको चाहिँ। मैले भिडियोमा पनि देखाएको थिएँ त, मैले लट्स अफ टाइम भिडियोमा देखाइसकेँ होइन। एउटा अब भारीहरू बिसाउने ठाउँ होइन, अब गाउँमा त लाइक डोको हुन्छ नि त होइन, डोकोमा अब 40, 50, 60 केजीसम्म नि बोक्छ कसैले त होइन। म त्यो डोकोलाई चाहिँ बिसाउने चाहिँ एउटा पर्फेक्ट ठाउँ चाहिँ भएन भने चाहिँ त्यो अब भिरहरूतिर त अब डोकोले त्यति ब्यालेन्स राख्न सक्दैन होइन, पल्टिन्छ भनेर। अनि चौतारा चाहिँ एक्ज्याक्टली लाइक अ टेबल जस्तै बनाएको हुन्छ कि लाइक अ टेबल। अनि अब चौतारामा अब आफ्नो एन्सेस्टरहरूको होइन, आफ्नो ग्रान्डफादर ग्रान्डमदरहरूको, आफ्नो फादर मदरको रिमाइन्डरमा चाहिँ, यादमा चाहिँ अनि त्यहाँ अब टिबेटन स्क्रिप्चरमा लेखेको हुन्छ होइन, टिबेटन मन्त्रस लेखेको हुन्छ लाइक ओम मणि पेमे हुम होइन। अनि या त्यहाँबाट तल हाम्रो रास्तिमको भ्यू होइन, तल रास्तिमको गहिरोको भ्यू त्यहाँबाट उता देख्ने, या उताबाट त्यहाँबाट उता देख्ने एउटा जुन रेन्ज छ नि, के अरे माउन्टेन रेन्जहरू होइन। अब it's not a snow cap, किनकि हाम्रो रास्तिम त तल डाउनमा छ होइन, त्यही पनि त्यहाँबाट देख्ने एउटा भ्यू चाहिँ नि एकदम अमेजिङ छ क्या। अनि त्यो गहिरोबाट यता आउने हावा होइन, सो त्यहाँ बसेर चाहिँ अनि म एकदम सिरियसली चाहिँ आफ्नो एउटा यसको एक्सपिरियन्सको बारेमा चाहिँ बोल्ने मेरो एउटा ड्रिम थियो होइन। त्यहाँ bringing with my coffee and also होइन my भ्याकम्स होइन।
कफी लाने अनि भनौँ मग लाने, अनि त्यहाँबाट एकदम रिल्याक्सिङ, एकदम डिपली बोल्ने कुरा थियो कि। अन्त यप त्यही हुन्छ कि लाइफमा जे प्लान गरेको त्यही तरिकाले जाँदैन क्या, होइन। अनि घर जाने बित्तिकै अब बाख्रा, गाई अनि कुखुराको रेस्पोन्सिबिलिटी भइसकेपछि बिहान 6 बजे उठेकोदेखि लिएर बेलुकाको 5-6 बजेसम्म फुल टाइम बिजी हुन्छ, होइन। अनि अब इभन कुखुरालाई पनि हेरेर चराउनु पर्ने हुन्छ गाउँमा त, त्यस्तो छ। र अब त्यही हो, स्यालको अट्याक एकदम छ त्यहाँ, एकदम चान्सेस छ कि, त्यही भएर टाइम भ्याएन।